Guys, welcome to my YouTube channel. स्वागत छ तपाईँहरू सबैजनालाई। आजसम्म जति पनि माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि आगामी दिनहरूमा माया गर्दै गर्नुहोला। म नयाँ नयाँ भिडियो, नयाँ नयाँ अपडेटहरू ल्याउने नै छु। त्यसै गरी आज म यात्रा सुर्खेततिरको यात्रा गर्दैछु। हजुर, साथमा जोडिरहनुहोस्, हेरिरहनुहोस्, स्किप नगर्नुहोस्, तपाईँहरूलाई पनि सजिलो हुन्छ। काठमाडौँदेखि सुर्खेतसम्म जान के कति टाइम लाग्दो रहेछ, के कस्तो हुँदो रहेछ भनेर म सबै कुराहरू देखाउने छु। हस्, हेर्दै गर्नुहोस्। रात्रि बसको टिकट काट्नको लागि म नयाँ बस पार्क जाँदैछु। मैले पठाउ मगाएँ, पठाउ दाइ आउनुभयो र म नयाँ बस पार्क गएँ। टिकट साथीहरू, फाइनली मैले टिकट पनि लगिसकेँ। सिट नम्बर 11, 1700मा टिकट लगेँ मैले सुर्खेतसम्मको लागि। तपाईँहरू पनि लु, फाइनली गाडी पनि आइपुग्यो, 0935 वाला सुर्खेत दशरथपुर मध्यपश्चिम यातायात सेवा। लु, अब म चाहिँ प्रवेश गरेँ। मेरो कति छ? Seat number A11। Seat number A11 यतै हो। फाइनली अब यता हामी कति बज्यो, लगभग लगभग 5 बजीतिर थार्के चार किला भन्ने ठाउँमा गाडी रोक्यो। न्यू गण्डकी स्टाफ होटल हो, यही नै हो। यता लगभग लगभग खाजा खान रोकिएको भएको छ। हाम्रो गाडीभन्दा पनि हामी सबैजनाको गाडी यता छ। अरूहरू खाजा खाइरहनु भएको छ। म चाहिँ अहिले तत्कालै नखाउँ होला जस्तो भयो, अनि त्यो भएर नखाएको। एक्लै थिएँ, लास्ट अल्छी लागेको थियो, त्यस्तै किसिमको गीत बजाएर राख्नु भएको थियो। अनि सुन्दै मजाले है यताउति हेर्दै, मेरो साथीहरू छैन बोल्नलाई, के हो पुरै चिल पारामा बसिरहेको छु। ठ्याक्कै 9 बजेर 11 मिनटमा यो जुगेडी भन्ने ठाउँमा ठ्याक्कै खाना खान रोक्यौँ। खानासाना खाइयो। अब के अरे अर्ग्यानिक बेसार पाउडर के के लेखेका ठाउँ रहेछ यता पनि। अब होटल नमस्ते नेपाल जुगेडीमा खानासाना खाइयो। ऊ गाडी त्यता तेर्सिएको छ। यता खानासाना खाइएर बसेको। गर्मी त पसिना पसिना, डेन्जर गर्मी छ। लु साथीहरू, अब लगभग भोलि बिहान चिया टाइममा भेट गर्छु तपाईँहरूलाई। कहाँ हो कहाँ हो, यता बुटोल कटेर यो बिच जङ्गल साथीहरू, कोही पनि छैन। यताबाट गाडी आउँछन्, उताबाट गाडी आउँछन्। त्यो हेऱ्यो, बस्यो, सुन्यो। रोड उतापट्टि रोड पुरै पानीले बिग्रियो। त्यो लाइट पनि बन्द गरिदियो। फेरि आउनु यस्तै छ नाइट यात्रा चाहिँ। लगभग लगभग एक्लै भए त अलि नगर्दै हुन्छ होला हौ। कोही छैन, कोही बोल्दैन, के गर्नु? निन्द्रा खुलिहाल्यो त। निन्द्रा खुल्यो त यसो बाहिरतिर हेरेको, मैले यति देखिरहेको छु, तपाईँहरूले जति देख्नु भएको छ, मैले पनि त्यति नै देखेको छु। यतापट्टि त्यस्तो अब लगभग लगभग देखिन्छ होला है। अलिअलि देख्नुभयो, अलिअलि देख्नुभयो, पछाडि रोड लाइट हेरेर हेर्नु त। आहा, देख्नुभयो, यति देख्नु नै ठुलो कुरा हो। रोड साइन परेको ठाउँमा त्यसमाथि गाडीमा त के, सब मान्छे सुतिरहेको। लु हेर्नुहोस्, हेर्नुहोस्, अझै मजाले हेर्नुहोस्, अनुभव लिनुहोस् न तपाईँहरू पनि यसो कसो छु यात्रा गर्दैछु भनेर है। अब 6 बजेतिर, 5:30 बजीतिर कहाँनिर रोक्छ, चिया खान रोक्छ होला कि रोक्दैन कि, त्यतिखेर देखाउनेछु तपाईँहरूलाई है। हेर्दै गर्नुहोस्, जोडिँदै गर्नुहोस्, छोडेर चाहिँ नजानुहोस् ल, पक्का यो भिडियो पुरै हेर्नुहोस् ल है हजुर।
अब अहिले 4 बजीतिर यता ट्याक्कै चिया खाना रोक्यौँ। अब हामी चिया खानालाई बसबाट ओर्लेका छौँ। यो ट्याक्कै चिया सिया खाएर टोइलेट सोइलेट लाग्यो भने गरेर अनि त्यसपछि यताबाट एकछिनमा निस्किनुपर्छ। एक्कासी चिया खाएर बिउजिँदा त घडीले 9 बजाएछ, 9 बजीसम्म सुतिएछ। यस्तै हो यात्रा, कतिसम्म लम्बिन्छ हेर्दै जाउँ, पुगिन्छ नि बिस्तारै। गाडी आफ्नो गतिमा कुदिरहेछ, हामी चाहिँ हाम्रो गतिमा मस्त सुतिरहेछु। लु हेर्दै गर्नुहोस्। फाइनली छिन्चु सुर्खेत पुगिसकेको छ गाडी चाहिँ। अब केही घन्टामा हामी सुर्खेत पुग्नेछु। सुर्खेत पुग्नलाई अब लगभग धेरै लाग्दैन, 1.5 घन्टा, ढिलोमा 1.5 घन्टा, नत्र 1 घन्टा।
हेलो, गुड मर्निङ साथीहरू, फाइनली सुर्खेत पुगिसकेको छु म चाहिँ है। सुर्खेत पुगेर पनि अब ट्याक्क आइसकेँ यता। अब किन भन्दाखेरि बसबाट झर्दाखेरि यताउति त्यो गर्दाखेरि चाहिँ मोबाइलमा चार्ज थिएन, चार्ज सकिएको थियो, त्यो कारणले तपाईँहरूलाई त्यो अपडेट देखाउन सकिएन। हेर्नुहोस् सुर्खेत, अब मौसम हेर्नुहोस्, यताको सबै क्लियर छ कि काठमाडौँ जस्तो धुम्म फोहोर चाहिँ छैन है, क्लियर छ। लु बाई बाई, अर्को भिडियोमा भेटौँला सबैजनालाई है।